महन्थ ठाकुर पुगेलगत्तै भक्कानिएर रोए रेशम चौधरी, अनि बज्यो ओलीको फोनमा घण्टी। शिक्षा, मनोरञ्जन, समाज, खेलकुद एउटै युट्युब च्यानलमा। यो हो लाल इन्टरटेनमेन्ट। के हो यस्तो? यसैका लागि तपाईलाई हामीले समर्थन गरेका हौं। तपाईले के भनेर हामीलाई आश्वासन दिनुभएको थियो? एकजना सांसद जो अस्पतालमा उपचार गराइरहेका छन् उसलाई यसरी जन्जिर लागेर राख्न पाइन्छ? प्रधानमन्त्री केपी शर्मा ओलीलाई यसरी कड्किएर फोन गर्ने राष्ट्रिय जनता पार्टी नेपालका संयुक्त महन्थ ठाकुर हुन्। वीर अस्पतालमा उपचारका लागि भर्ना गरिएका रेशम चौधरीलाई हिजो 1 बजे भेट्न गएका संयोजक ठाकुरले उनको अवस्था हेरेर सहन नसकी त्यहीँबाट प्रधानमन्त्रीलाई फोन गरेका थिए। संयोजक ठाकुर वीर अस्पतालको 290 नम्बरको कोठामा पुग्दा रेशम चौधरी भक्कानिएर रुन थालेका थिए। स्लाइन पानी चढाइरहेका रेशमलाई जन्जिर लगाएको बेडमा बाँधिएको थियो। रेशम चौधरीको अवस्था हेर्दा महन्थ ठाकुर मात्र होइन, उनका साथमा गएका प्रदेश नम्बर 2 का भौतिक तथा पूर्वाधार विकास मन्त्री जितेन्द्र सोनल, सांसद अनिल कुमार झा, प्रमोद शाह लगायत नेताहरू पनि भावुक भएका थिए। रेशम चौधरीले रुँदै भने, तपाईहरूकै विश्वासमा मैले सेरेन्डर गरेको हुँ, तर आज यो अवस्थामा पुगेको छु। तपाईहरूले चाँडै पहल गरेर मलाई यहाँबाट निकाल्नुहोस्। यसरी चौधरी रुँदै भनेपछि ठाकुरको पनि आँसु थामिएको थिएन। भावुक भएका ठाकुरले गृहमन्त्री रामबहादुर थापा बादललाई फोन लगाउन आफ्ना सहयोगीलाई भनेका थिए, तर मन्त्री थापा एउटा कार्यक्रममा भएको हुनाले उनीसँग सम्पर्क हुन सकेको थिएन। त्यसपछि प्रधानमन्त्री ओलीलाई फोन लगाइएको थियो। प्रधानमन्त्री ओलीले ठाकुरसँग कुरा गर्दै आज नै माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र गृहमन्त्री थापासँग कुरा गरेर 1-2 दिनमा यसको टुङ्गो लगाउने आश्वासन दिएको स्रोतले जनाएको छ। उपचारको क्रममा रहेका रेशम चौधरीलाई लगाएको जन्जिर तत्कालै हटाउन लगाउने पनि प्रधानमन्त्री ओलीले आश्वासन दिएको बताइएको छ। अनसनमै रहेका चौधरीलाई स्लाइन पानी चढिरहेको र खुट्टा जन्जिरले बाँधिएको दृश्य जसको पनि मन रुवाइदिन्छ। सांसद प्रमोद शाहले भने, चौधरीलाई प्रहरीले समातेको होइन, उहाँ आफै हाजिर हुनुभएको हो, तर उहाँलाई एउटा ठुलो अपराधी जस्तो जन्जिरमा बाँधेर उपचार गरिरहेको छ। चौधरीलाई नेताहरू भेट्न गएको क्रममा फोटो खिच्न खोज्दा प्रहरीले रोकेका थिए। फोटो खिच्न रोक्दा नेता र प्रहरी बीच पनि भनाभन भएको थियो। 2072 भदौ 6 गते कैलालीको टिकापुरमा आन्दोलनको क्रममा भएको झडपमा 7 जनाको ज्यान गएको थियो। सो घटनाको दोषी रेशम चौधरीलाई देखाइएको थियो। प्रहरीले चौधरीलाई खोज्न थालेपछि उनी फरार भएका थिए। राजपा नेपालका नेता समेत रहेका चौधरी फरारकै क्रममा उनी कैलाली 1बाट प्रतिनिधि सभा चुनाव जितेका छन्। उनलाई आयोगले प्रमाणपत्र पनि दिएको छैन भने शपथ पनि लिएका छैनन्। उनी अदालतमा फागुन 14 गते हाजिर भएका थिए। उनी हाजिर भए पनि पूर्वपक्षका लागि थुनामा राखिएको छ। थुनामा राखेपछि उनले विभिन्न माग राखी अनसन सुरु गरेका थिए। रातोपाटी.कमबाट साभार।
तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ? तपाईहरू आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरू हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।